जुन गरिब र जनताको लागि जनता रुँदैछन्, जनतालाई दुख्दैछ है भनेर आवाज उठाउनु भएको छ, यो हामी जनताहरूकै लागि हो। म कुनै भाषण छाट्ने मान्छे पनि होइन, म आफै पीडित छु। अहिले म एउटा कोठाको कुनामा बुर्को ओढेर बस्न पर्ने मेरो अवस्था छ, तर म यहाँ छु। किनकि भनिन्छ नि, ऋण लागोस् तर दिन नलागोस् भनेर हामीले भन्ने गर्थ्यौँ। म त ऋण पनि लागेको दिन पनि लागेको मान्छे हो। मेरो त 4 वर्षको छोरी छ, 4 वर्षको छोरीले आफ्नो बाबा गुमाइसक्यो यही ब्याङ्किङको टर्चरले गर्दा। गएको 12 गते राति 9 बजे सर 3 दिनपछि हामी चाबी लाउँछौँ है घरमा भन्ने खबर आइसकेपछि 12 गते 12 बजे राति हार्ट एट्याक भएको छ मेरो बच्चाको बाबाको। आधी घन्टामा उहाँले संसार छोड्नुभयो। यदि कुनै सिस्टम जनताको लागि, यदि केही एउटा योजना जनतालाई हुन्थ्यो भने पक्कै पनि त्यो हार्ट एट्याक आउँदैन थियो। हरेक कुरा म के गर्न चाहन्छु भने हामीलाई यति असहज परिस्थिति भइदिएको छ, गत 2 वर्ष अगाडिदेखि हामीले 3-3वटा कोभिड झेलेका छौँ। एउटा सानो पेसा गर्नलाई लगानी लाउनलाई हामीले ऋण लिएका थियौँ, हो त्यही पेसा ठप्प भएको छ। त्यही पेसा ठप्प भइदिएपछि 3-3वटा मास्क लाएर सरकारले घरभित्र बस भनेर आदेश दिन्छ, अनि हाम्रो व्यापार व्यवसाय बन्द हुन्छ, अनि हामीले किस्ता कहाँबाट बुझाउने? घरबेटी आउँछ, भाडा दिनुहोस् भन्छ, ब्याङ्कले चिठी पठाउँछ, किस्ता दिनु भन्छ। हामीले घरको बच्चाको पेट पनि भर्न नसकेको यो अवस्थामा अनि हाम्रो घर बारम्बार चिठी पठाएर 4वटा किस्ता नजाँदा चिठी पठाउने, 5वटा किस्ता नजाँदा अनि लिलाम पत्र निकाल्ने, 6वटा किस्ता नजाँदा चाबी लाउने, यो कस्तो सिस्टम हो? यो जनता मार्ने सिस्टम हो कि होइन साथी हो? अझै कति मर्ने हो, अझै कति हामीले मरेको देख्न र सुन्न पर्ने हो। मैले त परिवारको एउटा खम्बा नै गुमाइसकेको छु, तर पनि म आज यो स्टेजमा चिच्याएर किन बोल्नु परेको अवस्था छ? मलाई जस्तो तपाईँहरूलाई नपरोस् है। अझै पनि घरभित्र बसिरहनु भयो भने, आँसु बगाइरहनु भयो भने त्यो आँसुको केही मूल्य छैन। मैले भनिसकेको छु, रगत र पसिनाले हामीले आर्जेको त्यो सम्पत्ति, पसिनाको मूल्य रगत बगाएर माग्न पनि हामी तयार हुनुपर्छ। एउटा सिस्टम बनाओस्, 2.5 करोडको सम्पत्तिलाई लिलाम निकाल्छ, 1 करोडमै लैजान्छ। यो कस्तो गणतन्त्र हो? हामीलाई हाम्रो पैसा फिर्ता गरेर लानुपर्छ, त्यत्तिकै हामी बाटोमा आइँदैन। सबैजना जाग्नुहोस्। म काठमाडौँ भन्दा पनि बाहिरका जनतालाई आह्वान गर्छु, घरभित्र वित्तीय संस्था र ब्याङ्कले पेल्यो म मरे भनेर रस्सी समातेर जङ्गल जानेको अर्थ छैन। तपाईँहरूको छोराछोरी मर्छन्, तपाईँ मर्नुहोस् भयो भने तपाईँको छोराछोरी भोकै मर्छन्। तर तपाईँले आज दुर्गा सरले जुन आह्वान गर्नुभएको छ, जनता बचाउ कार्यक्रम हो यो, विशेष जनतालाई बचाउनको लागि अभियान गर्नुभएको छ, हो त्यो अभियानमा सरिक हुनुहोस्। 60,000 40,000 किस्ता तिर्न सक्नुहुन्छ, 1,500 2,000 तिरेर काठमाडौँमा आफ्नो आवाजको लागि आउन सक्नुहुन्न। धेरै धेरै आह्वान छ मेरो तर्फबाट। सरले जनताको लागि गर्नुभएको छ, हामी उहाँलाई साथ दिउँ, सरलाई साथ दिउँ। सार्थकता जनताले नै बनाउने हो, जनताले नै पुरा गर्ने हो यो अभियान। सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो अभियान आजको मात्रै होइन, हाम्रा मागहरू पुरा नभएसम्म हामी यसरी नै रुने, कराउने, चिच्याउने र रगत बगाउने काम गर्न छोड्ने छैनौँ। यो सरकारलाई मेरो चुनौती हो। हस् त, जय जनता, जय देश।
झुन्डिएर मर्नुपर्ने दिन आउँदैछ। यहाँ उद्योग धन्दा कल कारखाना त सकिए, तपाईँको राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाइसके। तपाईँले बुझ्नुहोस्, अब अरू यसो उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई एउटा अपराधी जस्तो गरेर दिनै पछि आँपको रुखमा झुन्डिएर मर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मैले के बुझाउन खोजेको भने, हिजो कम्युनिस्ट नामका साथीहरूले सर्वहारा वर्गको कुरो गर्दै गर्दा, सर्वहारा वर्गको भोट लिएर भुइँ मान्छेको कुरा गर्दै गर्दा आज उहाँहरू त दरबारमा हुनुहुन्छ। सुकुम्बासी टोलबाट 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार छिर्नुभएका सबैजनाका 4वटा 5वटा घर काठमाडौँमा भएछन्। यहाँदेखि दुबईसम्म पैसा भएछन्, दुबईसम्म भिल्लाहरू छन्, दुबईसम्म भिल्ला छन्।
वर्ग जसको नामबाट भोट लिएर आए, जसलाई देखाएर कम्युनिस्ट भए, ती आज जङ्गलको बास छ। ती जङ्गलको बासमा बसेका छन्। बिहान भएपछि लघुवित्त र सहकारी भन्ने मान्छे आउँछ भनेपछि ती गाउँका महिलाहरू तपाईँको जङ्गलको बास छ। यसको अन्त्य हामीले गर्नुपर्नेछ। केवल हामीले यसको लागि आवाज उठाएको हो। बस्ने 1500 2000 मान्छे पालै पिलो गर्ने यो चिज गणतन्त्र नामको लुतो ननुहाइकन अब तपाईँहरूले सडक छोड्नुभयो भने तपाईँहरू सबैजना सिद्धिनुहुन्छ। म त खप्तडमा गएर कपाल खुइल्याएर बस्छु। मैले त मेरो व्यवहार छोराछोरीलाई जिम्मा लगाइसकेँ। तपाईँहरू कहाँ जानुहुन्छ मलाई थाहा छैन, मलाई थाहा छैन। कुरा बुझ्नु भएन? तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने नि, राजतन्त्र जिन्दाबाद पनि नभन्नुहोस्। अहिले राजा पनि आउनु पर्यो नि त, राजालाई पनि चाहियो भने यहाँ आउनु पर्यो। दरबारभित्र बसेर म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन। हामी सँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। पऱ्यो कि परेन भन्नुहोस् त? हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा प्रसाई। म राजा देखाएर सांसद बनेर जान्न। त्यसले गर्दाखेरि विषादी तरकारीको विषयमा विशेषज्ञले बोल्छन् मेरो भाइ। विपा सम्झौता गर्न बाबुराम भट्टराईले।